नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई लर्निङ सेन्टर युट्युब च्यानलमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, हामी यहाँहरू समक्ष यस युट्युब च्यानल मार्फत विशेष गरी शिक्षक सेवा आयोग र लोकसेवा आयोगको लागि पाठ्यक्रमले निर्धारण गरेका विषयवस्तुहरूमा छलफल गराउँदै आइरहेका छौँ। यस भिडियोमा पनि मैले यहाँहरूलाई महासागर सम्बन्धी जानकारी दिने उद्देश्यले उपस्थित भइसकेको छु। ल त साथीहरू, लागौँ आजको विषयवस्तुतर्फ। साथीहरू, विश्वमा महासागरहरू जम्मा 5वटा रहेका छन्, जसमा प्रशान्त महासागर, हिन्द महासागर, कुमेरु महासागर, आन्ध्र महासागर र सुमेरु महासागरहरू रहेका छन्। अब साथीहरू, विभिन्न महासागरको क्षेत्रफल कति वर्ग किलोमिटरमा छ, सरदर गहिराई मिटरमा कति छ, पानीको भाग प्रतिशतमा कति छ, यसबारेमा जानकारी लिउँ। प्रशान्त महासागरको क्षेत्रफल 16 करोड 57 लाख रहेको छ र यसको सरदर गहिराई 4300 मिटर रहेको छ। यसमा पानीको भाग 45.5% रहेको छ। त्यसैगरी हिन्द महासागरमा यसको क्षेत्रफल 8 करोड 24 लाख रहेको छ। यसको सरदर गहिराई 3700 मिटर रहेको छ। पानीको भाग 23% रहेको छ। त्यसैगरी कुमेरु महासागर, जसलाई हामी अन्टार्क्टिक महासागर पनि भन्छौँ, 7 करोड 35 लाख यसको क्षेत्रफल रहेको छ। 3900 यसको सरदर गहिराई रहेको छ। पानीको भाग हेर्ने हो भने साथीहरू 20.5% रहेको छ। त्यसरी आन्ध्र महासागर 2 करोड 44 लाख क्षेत्रफल रहेको छ, 2400 मिटर गहिराई रहेको छ र पानीको भाग 7% रहेको। त्यसैगरी सुमेरु, जसलाई हामी आर्कटिक महासागर पनि भन्छौँ, यसको क्षेत्रफल 1 करोड 51 लाख रहेको छ। यसको गहिराई 1330 मिटर रहेको छ भने पानीको भाग यसले 4% ओगटेको छ। यसरी हेर्ने हो भने सबभन्दा ठुलो महादेश, क्षेत्रफलको आधारमा सबभन्दा ठुलो महादेश प्रशान्त महासागर, त्यसपछि दोस्रो ठुलो हिन्द महासागर, तेस्रो ठुलो कुमेरु वा अन्टार्क्टिक महासागर, चौथो ठुलो आन्ध्र महासागर र पाँचौँ ठुलो सुमेरु महासागर देखिन्छ। र गहिराईको हिसाबमा सबभन्दा गहिरो महासागर प्रशान्त महासागर हो। त्यसपछि चाहिँ कुमेरु महासागर दोस्रो गहिरो छ, त्यसपछि हिन्द महासागर तेस्रो गहिरो, अनि त्यस चौथो गहिरोमा आन्ध्र महासागर र पाँचौँ गहिरोमा सुमेरु महासागर पर्दछ साथीहरू। अब लागो प्रशान्त महासागर। यो उत्तरमा आर्कटिक र दक्षिणमा अन्टार्क्टिका महासागर वा अन्टार्क्टिकासम्म फैलिएको र एसिया, अस्ट्रेलिया र अमेरिकाले घेरिएर रहेको छ। ठुलो र गहिरो महासागर हो। त्रिभुज आकारको महासागरको रूपमा लिइन्छ यसलाई। प्रशान्त महासागर अग्निको घेरा भन्नाले प्रशान्त महासागर वरिपरिको ज्वालामुखीको क्षेत्रलाई बुझिन्छ। गहिरो भाग फिलिपिन्स नजिकको मरियाना ट्रेन्चको भागलाई सबैभन्दा गहिरो भाग भनिन्छ यो महासागरको। यो चाहिँ समुद्र सतहदेखि 11,077 मिटर चाहिँ गहिरो रहेको छ। ह्वाङ्गो नदी, अमुर नदी, युक्रेन नदी, कोलोराडो नदी, मिसौरी नदी र यान्जे नदीहरू प्रशान्त महासागरमा मिसिने नदीहरू हुन्। यस महासागरमा साना ठुला गरी 20,000 टापु तथा द्वीपहरू रहेका छन्। 20 देखि 25,000 पनि भनिएको छ काहीँ काहीँ। पृथ्वीको धरातल खुम्चिने र फैलिने क्रममा यो महासागर वर्षेनी 1 इन्चको दरले खुम्चँदै जान्छ साथीहरू। प्रशान्त महासागरलाई प्यासिफिक भनी नामाकरण गर्ने व्यक्ति स्पेनिस नागरिक अनुसन्धानकर्ता फर्डिनेन्ड मेगलान हुन्। त्यसैगरी हिन्द महासागर संसारको तेस्रो सबभन्दा ठुलो समुद्र वा महासागर हो। उत्तरमा यो भारतीय उपमहाद्वीपदेखि पश्चिममा पूर्व अफ्रिका, पूर्वमा हिन्द चीन, सुन्दा द्वीप समूह र अस्ट्रेलिया तथा दक्षिणमा आर्कटिक महासागरले घेरिएको छ। विश्वमा यो मात्र एउटा महासागर हो जसको नाम कुनै देशको नाम अथवा हिन्दुस्तानको नामसँग जोडिएको छ, भारतको नामसँग जोडिएको छ। संस्कृतमा यसलाई रत्नाकर अथवा रत्न उत्पन्नकर्ता भन्दछन्, जबकि प्राचीन हिन्दू ग्रन्थहरूमा यसलाई हिन्दू महासागर भनिएको छ। वैदिक रूपले परस्पर जोडिएका समुद्रहरूका एक घटक हिन्द महासागरको आन्ध्र महासागरदेखि 24 डिग्री पूर्वी देशान्तर जो केप एगुलसदेखि गुज्रिन्छ र प्रशान्त महासागरदेखि 146 डिग्री 55 मिनट पूर्वी देशान्तर पृथक गर्दछ। हिन्द महासागरको उत्तरी सीमाको निर्धारण चाहिँ फारसको खाडीमा 30 डिग्री उत्तर अक्षांशद्वारा हुन्छ। त्यसैगरी सोही महादेशको अफ्रिका र अस्ट्रेलियाका दक्षिणी बिन्दुहरूमा यस महासागरको चौडाइ करिब 10,000 किलोमिटर 42,000 माइल छ। यसको क्षेत्रफल 7,35,56,000 वर्ग किलोमिटर रहेको छ। यो चाहिँ 28,40,000 वर्ग माइल रहेको छ, जसमा लाल सागर र फारसको खाडी र समेत रहेको छ। सागरमा जलको कुल मात्रा 29,21,31,000 घन किलोमिटर रहेको छ। र मेडागास्कर जो विश्वको चौथो सबभन्दा ठुलो द्वीप पनि हो, यसै हिन्द महासागरमा स्थित रहेको छ। Comoros, Seychelles, Maldives, Mauritius, Sri Lanka र इन्डोनेसियाको द्वीप समूह जसले यस महासागरको पूर्वी सीमाको सिमाना निर्धारण गरेको छ, यसै महासागरको क्षेत्रभित्र पर्दछ। यो मनसुनी महासागर पनि हो। विश्वको 40% तेल यहाँ उत्पन्न हुने भएकोले यसलाई तेलको महासागर पनि भनेर भनिन्छ। यस महादेशको सबभन्दा गहिरो भाग जाभा ट्रेन्जर हो, जुन 7450 मिटर रहेको छ। यसमा मिसिने मुख्य नदीहरूमा ब्रह्मपुत्र, मेकाङ, सिन्धु, टिग्रिस, युफ्रेट्स, इरावती, गङ्गालाई लिन सकिन्छ। त्यसैगरी कुमेरु, जसलाई अन्टार्क्टिक महासागर पनि भनेर भनिन्छ। अन्टार्क्टिका महासागर वा दक्षिणी महासागर अन्टार्क्टिका महादेश वरिपरिको महासागर हो। यो वृत्ताकारको छ। यसलाई दक्षिणी ध्रुवीय महासागर पनि भनिन्छ। यसको गहिरो स्थान मोलीद्वीप हो, जुन 5608 मिटर रहेको छ। यसलाई चिसो पानीको महासागर पनि भनिन्छ। त्यसै साथै अब लागौँ चौथो महासागर, जसलाई आन्ध्र महासागर भनिन्छ। आन्ध्र महासागर विशाल जलराशिको महासागर हो। यो युरोप तथा अफ्रिका महादेशको नयाँ संसारका महादेशहरूदेखि पृथक पर्दछ। क्षेत्रफल र विस्तारले संसारको दोस्रो ठुलो महासागर पनि हो। यसले पृथ्वीको लगभग 5 भागको 1 भाग क्षेत्रफल ओगटेको छ। यस महासागरको नाम ग्रिक संस्कृतबाट लिएको छ, जसमा यसलाई नक्साको समुद्र पनि भनिन्छ। यस महासागरको आकार लगभग अङ्ग्रेजी अक्षर 8 को जस्तो छ। लम्बाइको अपेक्षा यसको चौडाइ धेरै कम रहेको छ। आर्कटिक सागर जो बेरिङ जल मरुमध्यबाट उत्तरी ध्रुव हुँदै स्पिट्सबर्जेन र ग्रिनल्यान्डसम्म फैलिएको छ, मुख्यतः आन्ध्र महासागरकै अङ्ग हो। यस प्रकार उत्तरमा बेरिङ र जल डमरुमध्यबाट लिएर दक्षिणमा कोटल्यान्डसम्म यसको लम्बाइ 12,810 माइल छ। यस्तै प्रकार दक्षिणमा दक्षिणी जर्जियाको दक्षिण स्थित बैडल सागर पनि यसै महासागरको अङ्ग हो। यसको क्षेत्रफल यस अन्तर्गत समुद्र सतह सहित 4,10,81,040 वर्ग माइल रहेको अनुमान गरिएको छ। अन्त्यमा साथीहरू पाँचौँ नम्बरमा सुमेरु अर्को आर्कटिक महासागर। यस महासागरको सबैभन्दा गहिरो स्थान मोलद्वीप हो, जहाँ जुन चाहिँ 5608 मिटर रहेको छ। यस महासागरको सबभन्दा गहिरो भाग मोलीद्वीप हो, जुन भनिसक्यो अगाडि पनि डबल भएछ। यसलाई चिसो पानीको महासागर पनि भनिन्छ। यसले क्यानाडा, नर्वे, डेनमार्क र आयरल्यान्डलाई यी देशहरूलाई छुन्छ। यो उत्तरी ध्रुवीय उपनामले पनि चिनिन्छ। यो वृत्ताकार आकारको छ साथीहरू। हस्त साथीहरू, आज मैले यहाँहरू समक्ष विशेष गरेर विश्वमा रहेको पाँचवटा महासागरहरूको बारेमा जानकारी लिएर आएँ। अर्को भिडियोमा थप अन्य विषयवस्तुहरू लिएर यहाँहरू समक्ष जानकारी दिने उद्देश्यले उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते साथीहरू।